रोशनीजी, हामी कता जान लागेको?
किवी फार्म जाँदैछु।
किवी फार्म।
हजुर, किवी फार्म
कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम रमाइलो लाग्यो, किनभने जहिले पनि काठमाडौँमा बस्दा अब यही टाढा ठाउँ आएर रमाइलो लाग्यो। फरक, एकदम फरक। काठमाडौँभन्दा मलाई यस्तै शान्त ठाउँ, यस्तै रुख धेरै भएको ठाउँ मनपर्छ।
हेलो सर, मेरो पनि बनाउनु है यहाँ।
ल हजुर, आइरहेको छ।
यो चाहिँ म जीवनमा पहिलोचोटि हो मेरो पनि यसरी म पनि पहाडको लागि।
ओ एकैछिन एकैछिन सर, एकैछिन। कति राम्रो देखिनु भयो रोशनीजी। ओहो सर, धन्यवाद।
सागरजी welcome है।
नमस्कार। हजुर बस्नुहोस् न, बस्नुहोस्।
तपाईँ पनि आउनु, मलाई सूर्यजी नि बस्नु
ठिकै छ सर, होइन ठिकै छ सर, ठिकै छ, ठिकै छ, बस्नुहोस् न।
बस्छ।
रमाइलो लाग्यो।
चुक भने यही हो सर?
चुप।
त्यो कालो चुक हुन्छ नि, कालो चुक यसो हुने,
पकाएको।
ए
पकाएको।
त्यसलाई पकाएपछि कालो चुक
이거 뭐예요?
이거 좋아요.
이거 맛있어요?
맛있어요. 이거는 레몬.
चुकलाई के हुन्छ?
레몬? 아닌 것 같은데 레몬?
아니 이거
लेमन खङ्गो लेमन हो।
कुन लेमन हो?
नेपालको लेमन हो, नेपाल सारम त्यो भयो।
कुन लेमन?
कागती, कागती।
हो, जस्तै ठुलो।
जस्तो
यो छ नि त, यो किवीको बोट चाहिँ पहिला ल्याउने बेला हामीहरूको यत्रै हुन्छ।
ए
किवीको बोट।
यो पनि अब मैले त्यहाँ अहिले लगाउने भनेको त्यहाँ उता लगाउने भने यो 180 बोट जति छ यो। अब यो पहिला यत्रै हो भने उहाँबाट त्यहाँबाट ब्याटमा ल्याउँदाखेरि अब यही चाहिँ
ए ऊ त भन्दै गर्छ कहाँ गयो हाम्रो गोपाल दा?
आउनु आउनु।
म जस्तो विदेशीहरू आउँछ?
यो सिँचाइ पोखरी त हाम्रो
ए म त माछाहरू
यहाँ चाहिँ माछा
यसमा पानी चाहिँ कहाँबाट?
पानी यहीँ छ त, मुहान उता छ।
यी एउटा पाइप आएछ बाउ, एउटा आएर हात त आया छैन, कहाँ छुट्याएको।
यो हाम्रो 29 घनमिटरको छ सर यो।
तिमीले त्यहाँ अप्लाई नै गरे छैन कि धनियाँ होइन पानी।
त्यो धनियाँहरू त्यसपछि त्यहाँबाट आएर यहाँबाट चाहिँ हामीले सिँचाइको
पानी।
यसको सेन्टर लिनु छ धनियाँ,
लागि गरेको छु। अब
ए अँ
यो धनियाँ हो।
यो यसपाला चाहिँ अब मेरो के सोच छ भने अलि बजेटले भ्यायो भने अब यो अहिले चाहिँ यो पाइप यताउता सराउनु पर्छ होइन,
आउनु आउनु।
हजुर
तर अब चाहिँ मैले यो पक्कै त्यसमा त्यसको पाइप छोडेर पक्कै त्यसमा टेबल राखेर त्यसपछि त्यहाँ मेटल राखेर त्यहाँबाट चाहिँ खोल्ने र बन्द गर्ने।
हजुर
त्यो तपाईँको यत्तिकै यो बढ्न दियो भने यो चाहिँ बढे बढी हुन्छ,
है।
फल्दैन।
यो चाहिँ फल्दैन। त्यही भएर हामीले यो के गर्ने भन्दाखेरि यो रोपिसकेपछि 6 फिट हाम्रो मान्छेको हाइट बराबर यो बोट आइसकेपछि यसको यो बोट आयो भने 6 फिट यो बराबर आएपछि हामीले यो यहाँ माथिको यहाँ बाट चाहिँ यसलाई काटेर फालिदिने होइन, ताकि यो माथि नबढोस् भनेर।
ए
फेरि हाँगा।
त्यसपछि अनि यसबाट हामीले टी निकाल्नुको कारण चाहिँ त्यो हो। यहाँबाट यहाँ 6 फिट आफ्नो हाइट बराबर आएपछि पछि तपाईँको यो अब टिप्न पनि सजिलो हुन्छ नि त यो।
यहीले धाउदैन बाबा, अब यो तारले हामी धालो नबढ्ने सोचन्थे, अब मोटो चाहियो।
त्यही भएर मैले 8 फिट राख्नुको कारण के हो भने काम गर्दा पनि तल सजिलो होस् र माथि चाहिँ अब आफूले काम गर्दा पनि टाउको साउको नलागोस् भनेर होइन, यो चाहिँ मैले 8 फिट राखेँ, 2 फिट तल गाडेको छु र 6 फिट माथि छ होइन।
हामीले यसमा एक एक डोको मल हालेको थियौँ, उतिर पनि पुग्दैन।
त्यसपछि अब यो चाहिँ अब यसो गरेपछि अब यसलाई हामीले यहाँबाट चाहिँ
गोल खड्डा कन्यो, अब त्यो मल हाल्यो पुरै आज पुर्यो।
यसको के लगाउनु भयो?
आलु
दायाँ बायाँ चाहिँ यसलाई हामीले लगेर त्यसपछि अब यहाँबाट ब्रान्च गएपछि अब पछि चाहिँ यो अहिले मेरो भएको छैन होइन, यो छ भने अब यो 4 लाइन तार अब मैले चाहिँ यसो पनि यो 4 लाइन तार अलि आर्थिक उसले भयो भने
सब आलु
यो कति 8 केजीको ल्यायो हो
भन्नाले यो बिचमा
नै अब
तिमीले? यो 10 केजीको ल्यायो यार, यो 12को ल्यायो, 8को ल्याऊ न, 8को मोटो हुन्छ।
नरम हो यो बाबु, झ्याप्पो छ झ्याप पात आउँछ।
यो लामो यसोमा छ नि त, अब
त्यहाँबाट यो पुल जोड्ने।
तारले अब यहाँबाट चाहिँ उसले खाना पायो, तर
तपाईँ गाउँ गाउँ जानुभएको छैन?
कोरियामा काम गएको छैन।
माथिको जो खाना हो त्यहाँ यसले अवरोध गर्यो।
नेपालको गाउँ पुग्नुभयो, कोरियाको गाउँ पुग्नु भएन?
त्यही भएर चाहिँ यो चाहिँ यहीँ गएर त्यहीको फलको उसमा चाहिँ वृद्धि विकासको लागि चाहिँ
हजुर, काममा चिनेको मान्छे छैन, त्यही भएर गएको छैन।
गएको छैन।
यसपालाको।
हजुरको छोराले अब विदेशबाट कोरियाबाट फर्केर आउनुभयो, अब यहाँ सबैजना घर परिवार मिलेर यस्तो राम्रो व्यवसाय कि हजुर
यसै खेती अध्याय हुन्छ बाबु, अब देश कसो हुने हो के हुने हो थाहा छैन।
यति गरेर कतिको खुसी लागिरहेको, कतिको सन्तुष्ट हुनुहुन्छ?
ठिकै छ बाबु, अब अलिअलि फले पछाडि अलि सन्तोष हुने हो क्या। अहिले त मिहिनेत मात्र छ, अब मिहिनेत गरिसकेपछि खै फल कसो हुन्छ खोइ थाहा हुने।
हजुर हजुर कतिको दुःख छ आमा?
दुःख त बोक्नु पराउँछ बाबु, सब मल बोक, आउने साधन त केही छैन नि, के त हाते गाडी ल्याउनु पर्यो, त्यही घुर्काएर ल्याउन, अरू त सब टाउको हो।
हजुर हजुर अरू कामदारहरू राख्नुभएको छैन?
अरू नि यो गोड्डे तिनीलाई मल हाल्ने तति हो बाबु।
अरू कामदारहरू हुनुहुन्छ?
मान्छे कोही छैन बाबु, यहाँ मान्छे पाइँदैन बाबु।
छैन, सबै आफै परिवारले। ए
यहाँ मान्छे आफ्नो आफ्नो सबैको खेती छ नि, तर अर्का उहाँ पाइँदैन।
हजुर। ए त्यसो भए त झनै गाह्रो भयो।
जसो अर्को ठाउँमा पाइन्छ नि, मजुरी बाललाई पाइन्छ नि, यहाँ पाइँदैन बाबु।
हजुर।
आलु लगाउनलाई हामीले दुईजना केटा खोजे आउँ, पाएन बाबु, कोही आफै लगायो।
ए पाएन, आफै गाह्रो छ है आमा।
यहाँबाटै खतम हुन्छ बाबु, सिधा सिन सकिँदैन बाबु, खतम हुन्छ। क्या दियो अझै त अझै बढ्यो, चाहियो खानालाई त,
ओ
नखाना चाहिने भए यति अझै बढ्दै थिएन।
हस् आमा, धन्यवाद।
अर्को ठाउँ जानु पऱ्यो बाबु, त्योलाई उति वर्ष कोरियो कुर्यो, कमाउनु त कमायो, अब कमाएको पैसाले कति पुग्थ्यो?
हजुर कमाएँ। ओ केही त गर्नु पर्यो।
बसी बसी काम नभएले बसिरहे कहाँ पुग्थ्यो?
हजुर।
गाडी घोडा किन्यो, गाडी घोडाले अलि साथ दिएन बाबु। त्यो मैले के भने आउँ जमिन किन्न आऊ भणे आउँ मानेन, गाडी किन्न आऊ भन्यो, दुई गाडी किन्यो, तिनले भाडा लाओ, अनि जग्गा उति हो बाबु।
ए
तैँले उहाँ अतादेखि घर छ नानो, 2 कट्ठा जग्गा छ होइ हो।
हजुर।
अरू यहाँ त कति वर्ष उहाँ छैन।
छैन। हस् आमा, धन्यवाद।
ल बाबु, बाबुलाई धन्यवाद आइदिएकोमा धेरै धेरै धन्यवाद।
हस् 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 हस्
आज आउनु होला फेरि फेरि फर्केर। धेरै लाउने भाइ,
धेरै लगायो, तराईतिर धेरै लगायो।
धेरै बिघाको बिघा लावा।
सबैको आमाले भनिदिनु पर्ने।
हजुर, बिगा लगाइदियो। कसो पहाडतिर चल्ने न होइन चल्ने।
यहाँ त उति चल्ला।
अब सब लगाइराख नि घर घर है।
यहाँ त दुनियाँ
अब तराईतिर कसैका लगाउनलाई ठाउँ नआएन पछि तुरुन्तै लगाउनु सक्यो भने बर्खा
पढे पनि होइन,
थाक्यो। चाबी मिलन्छ त कहाँ, तर मिल्ने चान्स कम हुन्छ।
पौडी फल्याएर नाना जानु।
ट्राई गर त म। ब्लु बुकलाई खोलिदिन्छु। त्यो पनि यता पनि यसो देखाउनु पऱ्यो नि मलाई पनि।
हस् हस् भइहाल्यो नि सर।
ल योबाट मौका मिल्यो आज।
ल सर खै देखाउनु न, देखाउनु भनेर हजुर गइदिनु भएको।
ए म त उतै ल thank you. अब खाने यो बानी
हस् हस्
ल
सर।